यो हाम्रो जीवन कस्तै आज छ भोलि छैन, कहिले यो संसारबाट अन्त्य हुने हो कसलाई थाहा। ल यता फेरि पनि सबैजनालाई once again welcome back to my another vlog. आजको भ्लग पनि सुरु गरिसकेको छ। बिहान बिहान कुखुरालाई चारो दिनु लागि चाहिँ चल्ला खोल्नको लागि रेडी भइसकेको थियो र चल्ला खोल्दा खोल्दै हेर्नुहोस् चल्ला चाहिँ यति ठुल्ठुलो भइसकेको रहेछ भनेर चाहिँ खुसी लाग्यो होइन। चल्ला पनि जतिवटा ओथारो लगाएको थियो त्यतिवटै काटेछ। बिहान बिहानै चल्लालाई बाहिर निकालेर चाहिँ खाना दिँदै थियो होइन। त्यस पछाडि चाहिँ आज चाहिँ हामी घाँस काट्ने पहिला होइन, त्यसपछि चाहिँ अरू के के काम छ त्यो गर्ने भनेर सोचिरहेको थियो। अन्त घाँसमा म जानको लागि रेडी भइसकेको थियो। अन्त खोर्सानी बारीमा खोर्सानी अलिअलि हेर्दै गएँ हो। यसपालिको खोर्सानीले पनि दुःख दिन्छ होला भनेर सोचेर चाहिँ अन्त अलिअलि दुःख त गरेको थियो। हेरौँ मेहनतको फल कस्तो हुन्छ। हामीले मेहनत गरेको छौँ, भगवान्ले पनि साथ दिन्छ है। हेर्नुहोस् है, मैले रुख रोपेको चाहिँ यत्रो ठुलो भइसकेको छ, मभन्दा पनि अल्गो भएछ। हेर्नु नि, हेर्नु है, खोर्सानी बारीमा चाहिँ यत्रो ठुलो रुख रहेछ भनेको त उखु लडेछ होइन। उखु चाहिँ फेरि कत्रो ठुलो काठमा हालेर लिएर आउँदै थियो होइन। अन्त भोलि त आमाको 49 हो भनेर सोच्दै सोच्दै घर जाँदै थिएँ। अन्त माछाको घाँस चाहिँ यो काट्नु पऱ्यो भनेर अस्ति सोचिरहेको थिएँ होइन, आज काटेर लगाइदिनु पऱ्यो भनेर काटेर पनि लगाइदिएँ होइन। इस्कुसको मुन्टा पनि मजाले आइसकेको छ। हेर्नुहोस् है, मैले थाङ्रा चाहिँ यत्रो डरलाग्दो लगाइदिएको छु यसपालि चाहिँ होइन। अस्ति आपाको कामको उब्रेको थियो नि त बाँसहरू। अन्त खोर्सानीहरू सुकाएँ हो। अन्त हेर्नु न, खाना खाँदाखेरि यति साह्रो नराम्रो न्युज सुनेँ होइन, आज यस्तो नराम्रो लाग्यो हो। पर मतिम खसेर पल्लो गाउँमा भन्नुभयो होइन। म चाहिँ चेयरहरू लगेर जाँदै थिएँ, फोन आएर चाहिँ अन्त मलाई यस्तो नराम्रो लाग्यो, खाँदा खाँदै पनि छोडेर चाहिँ जाँदै थिएँ परनिर होइन। कस्तो घरको पनि याद आयो हामीलाई, कस्तो भइरहेको थियो अस्ति आपा खस्नु हुँदाखेरि कस्तो भइरहेको होला। अब यति साह्रो मन दुख्यो होइन, मनभित्र यति रोइरहेको थियो, बाहिर रुन सकेको थिएन। र भए पनि अब के गर्नु, मान्छेको जीवन यस्तै रहेछ है, आज छ भोलि छैन। कस्तो नराम्रो लाग्यो, के गर्नु होइन। त्यस पछाडि मैले भिडियो पनि गर्नु पाएन। यो चाहिँ आधी पार्ट चाहिँ 49को दिनको हो। आपाको 49को दिन चाहिँ म चाहिँ बिहानै लामालाई लिन गएँ, किनकि लामा पनि पुरा जुझ्यो नि त, 49 पनि जुझेको, यता मदिमहरू पनि खस्दै गयो होइन। अन्त हेर्नुहोस् है, आपाको डेथ सर्टिफिकेट चाहिँ मेरो हातमा आइपुग्दा चाहिँ मलाई यति साह्रो मन दुखिरहेको थियो, यति साह्रो मन दुखिरहेको थियो होइन। के गर्नु अब, एक्सेप्ट गर्नै पर्छ हामीले रियालिटीलाई होइन। अब टाढेर टार्न सकिँदैन रहेछ। यो दिन यस्तो मन दुखिरहेको थियो होइन, अब किनकि फेरि पनि रिकल हुँदै थियो यसरी पूजाहरू गर्दाखेरि, आफूको याद आउँदाखेरि, पास्टहरू सम्झिँदाखेरि होइन। तर हामीले के गर्नु, फ्युचर हामीले प्रेजेन्ट सम्झेर हामी अगाडि बढ्नै पर्छ होइन। अन्त आफूको लागि चाहिँ हामीले छिमी बालिदिँदै थियो। अन्त अनीहरू चाहिँ बाहिर काम गरिदिनु सघाइदिनु हुँदै थियो। अन्त छिमीहरू बालिसक्यो, त्यसपछि हामी फर्किनु पर्ने। अन्त मरेर जाने मान्छेले चाहिँ केही लगेर जानु सक्दैन, छिमी बालिदिनु पर्छ अरे, छिमी चाहिँ लगेर जान सक्छ अरे उसले भन्ने भनाइ चाहिँ छ। त्यस्तो बालेर चाहिँ हामीले छिमीहरू बाल्यौँ। अन्त त्यो गुम्बा घरमा चाहिँ पुरा फुलहरू फुलेको रहेछ होइन, मलाई चाहिँ पुरा मन पऱ्यो। अन्त फुलहरू यसो त्यसो हेरेँ होइन। त्यहाँदेखि चाहिँ हामी फर्किनु पर्ने, फेरि यता मरौ घरमा पनि आएर ठिक्कै सघाउनु पर्ने थियो होइन। मरौ घर चाहिँ ऊ पर देख्दै गर्ने घर हो, अन्त त्यहाँ पनि सघाउनु पर्ने थियो। अन्त छिटो छिटो हाम्रो 49 सकेर फेरि यता आएर काम गर्नुपर्ने थियो होइन। त्यहाँदेखि त्यता फर्केर काम गऱ्यो। अन्त हामी चाहिँ बेलुका कामसाम सकेर चाहिँ माथि डाँडामा निक्लेर चाहिँ भ्यू हेर्दै थियो होइन। यति मजाको मदिमको कपुर चाहिँ यहीँनिर डाँडामा राख्नु भएको रहेछ होइन। तपाईँहरूको पनि यस्तो यादहरू छ कि छैन, पहिला सानोमा बदमासहरू गरेको ठाउँहरू जग्गाहरू होइन। हामी चाहिँ यहाँनिर चाहिँ यति साह्रो यो ठाउँमा चाहिँ यस्तो मेमोरिज, यस्तो डरलाग्दो मेमोरिज छ होइन। अन्त मतिम चाहिँ यहाँ माथि घाँस काट्दा काट्दै चाहिँ लडेको थियो रहेछ। त्यतिकैमा चाहिँ मतिम बिमार भएर चाहिँ खस्नु भएको रहेछ, अचानक इमर्जेन्सी खस्नु भएको है मतिम। अन्त हाम्रो चाहिँ यो डाँडामा चाहिँ यस्तो मेमोरी छ नि, तपाईँहरू सानोमा कतिको उपद्रव गर्नुभएको होला। हामी चाहिँ हेब्बी उपद्रव गरेको, अहिलेको नानीहरू चाहिँ उपद्रव गर्दैन किनकि मोबाइल खेलाउनुमा बिजी हुन्छ, अरू गेमहरूमा बिजी हुन्छ होइन। हामी चाहिँ यस्तो गेममा बिजी हुन्थ्यौँ कि तपाईँहरूको मेमोरिज होला। हामी चाहिँ यो डाँडामा चाहिँ पहिला चाहिँ प्लेन थियो, अहिले चाहिँ अमृतसर लगाएको रहेछ, जङ्गलले पनि ढाकेछ। पहिला चाहिँ यो ठाउँ चाहिँ एकदमै प्लेन थियो होइन। हामी चाहिँ यहाँनिर चाहिँ सुकुते खेल्न आउँथ्यो। यो चाहिँ एक्ज्याक्ट चाहिँ खरबारी हो, यहाँ चाहिँ एकदमै प्लेन थियो। यहाँनिर चाहिँ हामी माथिबाट सुकिँदा चाहिँ एकदमै डाइरेक्ट तल पुग्थ्यो। त्यही टाइममा चाहिँ आगो लागेर चाहिँ यहाँ चाहिँ यस्तो डरलाग्दो, यस्तो डरलाग्दो आगो लगाइ पठाएको थियो होइन। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ एकदमै मेमोरिज छ है हामीलाई। कति घटनाहरू यस्तो हुन्छ नि, सानोमा घटेको घटनाहरू कहिले बिर्सिन सक्दैन, त्यो एकदमै मनमै बसेको हुन्छ होइन। सो आजको भ्लग चाहिँ यतिमै, सबैजनालाई bye bye, see you in the next vlog.